पनि भन्नुभयो। तपाईँहरूका कारणले हो। ओखलढुङ्गालाई चिनाउने बलबहादुर राई, ओखलढुङ्गालाई चिनाउने सिद्धिचरण श्रेष्ठ, ओखलढुङ्गालाई चिनाउने सांसदका रूपमा। ओखलढुङ्गा मात्र होइन, सम्पूर्ण देशव्यापी रूपमा अहिले काङ्ग्रेस पहिलो पार्टी बन्नुपर्ने आवश्यकता छ। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिका कारणले पनि काङ्ग्रेस कमजोर हुँदै जाँदाखेरि देशको अवस्था कहाँ पुग्यो, लोकतन्त्र कहाँ पुग्यो, लोकतान्त्रिक पद्धति कहाँ पुगे, संविधान कहाँ पुग्यो, न्यायपालिका कहाँ पुग्यो, व्यवस्थापिका कहाँ पुग्यो, त्यो तपाईँहरूले देख्नु भएको छ। यसलाई बलियो बनाउनका लागि पनि आगामी निर्वाचनमा सबै ठाउँमा नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गरेर तपाईँहरू अगाडि बढ्नुहोस् भनेर तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। मेरो तेरो भन्ने केही छैन यहाँ। रुख हेर्ने, मुख नहेर्ने। मैले फेरि पनि भने, एक जिल्लामा होइन, 77 जिल्लामा, 165वटै निर्वाचन क्षेत्रमा काङ्ग्रेसलाई पहिलो र प्रिय पार्टी बनाउन तपाईँ लाग्नुहोस्। ओखलढुङ्गा जिल्लामा पनि तपाईँहरू अलिकता पनि मनमा कुण्ठा नलिकन, यसले सहयोग गर्ला, उसले नगर्ला भन्ने मनमा कुनै पनि कुण्ठा नलिकन तपाईँहरू एकजुट भएर चुनावी अभियानमा जानुहोस्। नेपाली काङ्ग्रेसको जित सुनिश्चित छ भनेर तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। म धेरै कुरा गर्न चाहन्न। भोलि आजैबाट नेपाली काङ्ग्रेसको चुनावी अभियान सुरु भयो। योभन्दा पहिले नै तपाईँहरूले गएर धेरै ठाउँमा कार्यक्रम गर्नुभएको थियो। हामी सुनसरीमा गएर पनि कार्यक्रम गऱ्यौँ। भोलिदेखि तपाईँहरू कार्यक्रम गर्दै हुनुहुन्छ। सायद भोलि म तपाईँहरूसँग जान नसक्ने परिस्थितिमा छु। अघि सभापतिजीले पनि दाइ भोलि बस्नुहोस्, तपाईँसँग मेरो फाल्टै कुरा छ भन्नुभएको छ। त्यसैले पनि भोलिको कार्यक्रममा म उपस्थित हुन्न। तर त्यो कार्यक्रममा उपस्थित नहुँदै गर्दा तपाईँहरूको मनमा कुण्ठा, रामहरू अनुपस्थित भएर कमजोर हुने हो कि नभन्नु होला। म ओखलढुङ्गा 20 गते बेलुका आउँछु। 21 गते मोलुङको कार्यक्रममा हाम्रा आदरणीय मन्त्री प्रद्युत सुनुवार सहित हामी त्यहाँबाट कार्यक्रमको सुरुवात गर्छौँ र 4 गते ओखलढुङ्गामा बृहत् कार्यक्रम सुरुवात गरेर ओखलढुङ्गा जिल्लालाई चुनाव जिताउन अभिमान साथ हामी एक भएर लाग्छौँ भनेर तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। म फेरि पनि अनुरोध गर्न चाहन्छु, आज जुन ठाउँमा म पुगेको छु, नेपाली काङ्ग्रेसका कारणले पुगेको छु। नेपाली काङ्ग्रेसलाई तपाईँले जिताएका कारणले आज ओखलढुङ्गाको शिर संसदमा मात्र उच्च भएन, संसदीय समितिमा पनि उच्च भयो भनेर अघि पार्टी सभापतिले पनि भन्नुभयो। त्यो तपाईँहरूका कारणले हो। म भोलि पनि त्यही चाहन्छु, ओखलढुङ्गालाई चिनाउने बलबहादुर राई, ओखलढुङ्गालाई चिनाउने सिद्धिचरण श्रेष्ठ, ओखलढुङ्गालाई चिनाउने सांसदका रूपमा हामीले ओखलढुङ्गाबाट जिताएर ल्याउँ, यही शुभकामना दिन चाहन्छु। धन्यवाद, जय नेपाल।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।